किन चाहियो मलाई सम्पत्ति, दुईटा रोटी र दाल खाने न हो। कस्तो राम्रो अभिव्यक्ति हो। दर्शकवृन्द, यी अभिव्यक्ति अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रस्फुटित अभिव्यक्ति हुन्। तर के गर्नु, उत्तानो परेका छन् प्रधानमन्त्री केपी ओली। एकातिर गिरिबन्धु टी स्टेट प्रकरणमा बदनाम भइरहेका छन्, ओम्नी प्रकरणमा बदनाम भइरहेका छन्, गोकर्ण रिसोर्ट प्रकरणमा बदनाम भइरहेका छन्, भाटभटेनी साहु प्रकरणमा बदनाम, स्काउटको जग्गामा बदनाम, बाँसबारी छाला जुत्ताको जग्गामा बदनाम, कैलाली टिकापुरको जग्गामा बदनाम, नक्कली भुटानी शरणार्थी प्रकरणमा बदनाम, नेपाल बाल सङ्गठनको जग्गामा बदनाम। अनि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुईटा रोटी र दाल खान नपुगेर हो यो सबै बदनामी खेप्नु परेको। यदि दुईटा रोटी र दालले मात्रै पुग्ने भइदिएको भए किन आज आलोचित हुनुहुन्छ तपाईँ कि स्विट्जरल्यान्डमा 41 करोड डलर केपी ओली पत्नी राधिका शाक्य के नाम में रखा गया है, विदेशी सञ्चार माध्यमले बोलिदिए। त्यसको जवाब के भनेर दिने? तपाईँले त भन्नुहुन्छ कुनै पनि व्यक्तिले आफू विरुद्ध लागेको आरोप कहिल्यै पनि स्वीकार गर्दैन। तपाईँले स्विट्जरल्यान्डमा राखेको पनि स्वीकार गर्नुहुन्न, कम्बोडियामा टेलिकम कम्पनीमा लगानी गरेको पनि स्वीकार गर्नुहुन्न। बारम्बार भन्ने गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, भ्रष्टाचारीलाई म देख्नै चाहन्न, म आफू पनि भ्रष्टाचार गर्दैन, तर सारा भ्रष्टाचारीहरूलाई चोख्याउँदै मुद्दा फिर्ता लिँदै, भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बनाउँदै। अब दुई चार दिन मात्रै पर्खिनुहोस्, सबै कुरा उद्घोष हुँदैछ, अमेरिकाबाटै होला। को को छन् डलर खाने मतियारहरू, जो मतियारबाट तपाईँहरू लाभान्वित हुनुभएको छ र विदेशी ब्याङ्कमा तपाईँहरूले पैसा थुपारेको जो आलोचना आइरहेको छ, शिकायत आइरहेको छ, तपाईँहरूमाथि अभियोग लागिरहेको छ, जनताबाट लागेको अभियोगबाट क्लिन चिट पाउनको लागि छानबिन समिति गठन गर्नुहोस्। तर त्यो छानबिन समितिमा आफ्ना हनुमानहरू नराख्नुहोस्, तपाईँलाई बा भन्नेहरूलाई नराख्नुहोस्, जनतालाई स्पष्ट गरिदिनुहोस् तपाईँहरू निर्दोष होइन भने तपाईँहरूलाई निर्दोष भन्ने कसरी, तपाईँहरू दुईटा रोटी र दालमा मात्रै बाँच्नु भएको छ भनेर कसरी विश्वास गर्ने?